इतना सुकून, इतना सुकून मेरे को आज तक कभी नहीं हुई। मेरे को इतना सुकून मिली, मैं क्या करूँ, म क्या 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 मैं क्या कर सकती हूँ। यस्तो छ। अब यहाँ चाहिँ यता चाहिँ खतरनाक कुहिरो लागिरहेको छ भने यो एरियामा चाहिँ हल्का हल्का घाम लाग्दैछ। के भन्नु, म त्यस्तो एरियामा छु। यहाँ गुगल पोइन्ट चाहिँ रहनुको मेन रिजन चाहिँ यो यहाँ भूमापन केन्द्र यो रहेको छ। यो चाहिँ हो मेन, यहीँबाट हो नामाकरण गरिदिएको होला सायद। अनि अरू चाहिँ के भन्न चाहन्छु भने यो चाहिँ यति वरिपरि सबैभन्दा यस्तो अग्लो ठाउँ छ क्या। यहाँबाट चाहिँ नि, यहाँबाट चाहिँ घाम पनि, घाम झुल्केको पनि अति बवाल देखिन्छ अरे क्या। यहाँ घाम झुल्केको पनि, अब घाम झुल्केको बेलामा त आएको छुइनँ, मतलब बिहानको सूर्योदय हेर्नुको लागि चाहिँ हाम्रो श्रीअन्तुबाट जस्तो देखिन्छ यहाँबाट पनि त्यस्तै, त्योभन्दा दामी भन्दै थियो कतिले, तर त्यसो चाहिँ भन्दिनँ है, किनकि म पनि श्रीअन्तु नजिकैको मान्छे हो, समालुङको मान्छे हो, श्रीअन्तु छेउको मान्छे हो, श्रीअन्तुको मान्छे हो। त्यही भएर श्रीअन्तुबाट दामी देखिन्छ, तर यहाँबाट पनि आएर हेर्नु सक्नुहुन्छ, किनभने यहाँबाट पनि बवाल देखिन्छ। अरे अब चाहिँ अलिकति पर खुलिँदै जानु थाल्यो। अब चाहिँ गुगल पोइन्ट पनि देखिनु थालिसक्यो अलिक। अन्त हजुरहरू पनि यो ठाउँमा आएर हजुरहरूको स्पेसल शनिबारलाई स्पेसल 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 बनाउन सक्नुहुन्छ। जस्तै म एक्लै पनि बाउलाई जस्तो आएको छु, मोज गरेको छु, बिन्दास छ नि। अनि यो कस्तो दामी फुलेको हौ, ठोट्ने कि के हौ, हामी पहिला यसलाई ठोट्ने कि के ठोट्ने भन्थ्यौँ। यो यसको अमिलो डन्ठा चाहिँ यस्तो मिठो, यस्तो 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 मिठो हुन्थ्यो। यो चाहिँ हामी सुँगुरको चारो प्लस मान्छेको त्यो कलिलो डन्ठा चाहिँ मान्छेले हामी अमिलो अमिलो मिठो हुन्थ्यो, मिठो, कस्तो मिठो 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 हुन्थ्यो। त्यो चाहिँ हामी खान्थ्यौँ। अब अहिले चाहिँ अब यो फुल खेलिरहेछ, छिप्पिरहेछ, फुल खेलिरहेछ। अब चाहिँ म यसको चाहिँ खानु सक्दिनँ। अनि यता यो चाहिँ जङ्गल रहेछ, सायद ऊ तलबाट यस्तो यस्तो आउने ठाउँ चाहिँ यो यता हरकटेबाट पनि आउने ठाउँ चाहिँ छ। हजुरहरू हरकटेपट्टितिरबाट पनि आउनु सक्नुहुन्छ। हरकटे बबाल ठाउँ छ त्यहाँ, धुप्पीघारीबाट सिँढी सिँढी दामी छ, आउनु सक्नुहुन्छ। डाइरेक्ट यहाँ त लाउँछ होला सायद, तर अब यहाँ सर्टकट बाटो मान्छेहरू यो बाटो पनि आउनु हुँदो रहेछ। अहिले चाहिँ हल्का खुलिँदैछ, एकछिनबाट खुलिन्छ होला, आश लागेको छ। अहिले चाहिँ यत्तिको भइसकेको छ कि मौसम, यत्तिको यत्तिको खुलिसकेको छ, यत्तिको भइसकेको छ। वेट गर्दैछु, दामी खुलिन्छ भन्ने आशा छ।